गरिदिनुपर्छ प्रमुख अतिथिको रूपमा भनेर चाहिँ भन्नुभयो भने आशंका बुझ्नुभयो, त पुग्ला त भन्ने कुरा भन्नुभएको थियो। एकदमै पुग्छ, त्योभन्दा प्लस हुन्छ भन्ने कुरा चाहिँ भएर मैले त्यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा उहाँलाई चाहिँ दिएँ होइन। मैले थोरै थोरै चाहिँ जोडा गरेको है। दिइसकेपछि उहाँले ल त्यसो भए सुशान्त किराँतीलाई पनि होइन अब के अरे सांस्कृतिक मन्त्रीलाई पनि नभुल्नु होला भन्ने कुरा भएपछि विशेष अतिथिमा हामीले त्यहाँ चाहिँ दियौँ र विशेष परिस्थितिवश उहाँ चाहिँ आउन सक्नु भएन। त्यहाँ अलिकता कुमार समाजको चाहिँ गुनासो चाहिँ छ नै। मैले हेलिकप्टरको पनि एप्रोच गर्दाखेरि पनि मैले प्रधानमन्त्री पनि पाएन, सांस्कृतिक मन्त्री पनि पाएन। यहाँ काहीँ न कतै चाहिँ अब त्यो अब कुनै हुनसक्छ र त्यहाँ हामीले शक्ति प्रदर्शन एकदमै वेल चाहिँ तपाईँको ढङ्गले चाहिँ गरेका छौँ।
मैले फरक ढङ्गले भन्न खोजेको, म एकैछिन म रोकेँ हजुरलाई।
15
हरेक जातिका आफ्ना शक्ति हुन्छन् भन्नुको तात्पर्य म एक दुईवटा उदाहरण दिन्छु। जस्तै ब्राह्मणहरूले के बुद्धिको प्रयोग गर्छ, दिमागको प्रयोग गर्छ, उसको मुख्य शक्ति त्यो हो भन्ने। क्षेत्रीयहरू लडाकु जाति हो भनेर चाहिँ त्यसरी त्यो शक्ति भनेको उसको ओभरअल शक्ति हो। टिपिकल्ली कुमाल जातिको मूल शक्ति के हो त? सस्टेन भनेको बाँच्नका लागि उसले कुन चाहिँ साधनलाई चाहिँ उपयोग गरेर उसले आफ्नो पहिचान राख्न सक्छ?
धन्यवाद, धन्यवाद। यो विषयमा त अघि नै अग्रज वक्ताहरूले चाहिँ भनिसक्नु भएको छ। हामी भूमिपति र वर्ल्डकै तपाईँको चाहिँ फर्स्ट आर्टिसन भनेर चाहिँ भनिएको छ, जसले चाहिँ माटोको आकृति दियो, जसले चाहिँ खान बस्न र चाहिँ तपाईँको त्यसलाई प्रयोग गर्न चाहिँ सिकायो, त्यो चाहिँ हाम्रो चाहिँ स्रोत हो र त्यसले चाहिँ हामीलाई किनार चाहिँ दिने हो है। यद्यपि अहिले आएर तपाईँको चाहिँ छिमेकी राष्ट्र चाइना र चाहिँ इन्डियाले त्यसको चाहिँ अलि राम्रो चाहिँ किसिमको चाहिँ क्वालिटी चाहिँ प्रदान गरिदियो र हाम्रो चाहिँ तपाईँको चाहिँ कुट्याउने पेसा चाहिँ बिस्तारै चाहिँ गयो र हामीले नेपाल सरकारलाई पनि नगरेका होइनौँ। अहिले मात्रै हामीले 8 बुँदे चाहिँ त्यहाँ चाहिँ प्रसार के अरे हाम्रो मागपत्रहरू पेस गरेका छौँ सम्मानित प्रधानमन्त्रीज्यूलाई। हाम्रो चाहिँ यो चाहिँ के अरे चाहिँ पेसालाई संरक्षण गर्नको लागि लगानी गरिदिनु पर्यो। लगानी मात्रै गरेर भएन, त्यसलाई उत्कृष्ट तपाईँको चाहिँ दिनको लागि चाहिँ हामीलाई त्यो किसिमको इक्विपमेन्ट्सहरू प्रदान गरिदिनु पर्यो र त्यहाँ चाहिँ हामीलाई चाहिँ अब ट्रेनिङको लागि पनि त्यो किसिमको चाहिँ प्रशिक्षक हामीलाई दिनुपर्छ भनेर चाहिँ हामी त्यो माग चाहिँ गरेका छौँ। अब हाम्रो चाहिँ सबलता भनेको यो कृषि नै हो, माटो नै हो र अनि हाम्रो चाहिँ यो चाहिँ अब यो पेसा चाहिँ माटोको पेसा नै हो र अनि कृषि नै हो, यही नै भन्न चाहेँ म।
माटोसँगको श्रम र माटोको कला दुईटा चिज हो।
माटोको कला।
यही कुरा आउँदाखेरि म थोरै चाहिँ पल्तिर साहित्यकारसँग लाग्नु पऱ्यो, किन भन्दा हामीले यहाँबाट माटोको श्रम र माटोको कलासँग जोड्दाखेरि मैले अघि पनि केही प्रसङ्ग आदरणीय भूषण सरलाई चाहिँ सन्दर्भ उठाएँ। अब हाम्रो भरतपुर नगरपालिकाका जनप्रतिनिधि, वडाका जनप्रतिनिधिको आवाज पनि हजुरले सुन्नुभयो, अनि विपिन खड्का जसले चाहिँ कुमालहरूको चाहिँ राष्ट्रिय नेतृत्व गर्नुहुन्छ उहाँको कुरा पनि सुन्नुभयो, उहाँहरूको शक्तिको कुरा पनि केही प्रसङ्गमा उठ्यो। यो शक्तिलाई कलामा चाहिँ जुन साहित्यिक कला छ नि, त्यो कलामा चाहिँ यो शक्ति पनि हो, यो वैभव पनि हो। एक हिसाबले चाहिँ माटोसँग जोडिनु भनेको त मान्छेको वैभव हो। माटो बिना चाहिँ मान्छे त बाँच्न सक्दैन। यो वैभवलाई कलामा, साहित्यमा चाहिँ उतार्नका लागि चाहिँ केही तपाईँको मनभित्र, तपाईँको कला चेतनाभित्र केही क्लिक भएको छ?
धन्यवाद पाल्मीजी। वास्तवमा म एकदम अनपेक्षित ढङ्गले यहाँ आएको, अब के बोल्ने भन्ने बारेमा पनि मेरो तयारी छैन राम्ररी सर। सबभन्दा पहिला एउटा अलि औपचारिक दुई शब्द कुरा गरौँ भन्ने लाग्यो मलाई। यो प्रज्ञा प्रतिष्ठानले जुन रैथाने ज्ञान उत्सवको सुरुवात गर्यो अभियानको, म त्यसलाई चाहिँ त्यसप्रति ऐक्यबद्धता जनाउनको लागि यहाँ आएको। यद्यपि म चाहिँ नि यो शासक जाति खस जातिको एउटा सदस्य हो, तर मलाई चाहिँ हरेक जाति उत्तिकै उन्नतिशील, प्रगतिशील र समृद्धि प्राप्त गरेको चाहिँ हेर्ने मन छ, सपना छ मेरो। मैले कवितामा या कथामा लेख्ने प्रयत्न पनि गरेँ। मैदानमा मैले चाहिँ नि दलितहरूको विषयलाई उठाएँ र कतिपय कथा कविताहरूमा मैले चाहिँ यस्ता खालका जुन छेलिएका हेपिएका जनजातिहरू छन् तिनीहरूको बारेमा मैले लेख्नुपर्छ, ऐक्यबद्धता जनाउनको लागि मैले कोसिस गर्नुपर्छ र एउटा परिवर्तनको पर्यावरणलाई मैले पनि सहयोग पुर्याउनुपर्छ, हात बाँड्नुपर्छ भन्ने ढङ्गले केही लेखाएको छु। एउटा सन्दर्भ चाहिँ मेरो दिमागमा ठ्याक्क आइहाल्यो। आजभन्दा 10-12 वर्ष जति अगाडि भूपी स्मृति पुस्तकालय कोबाङले एउटा चाहिँ कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा चाहिँ म पनि एउटा अतिथि कविको रूपमा गएको थिएँ। श्यामल दाई, तीर्थ श्रेष्ठ दाई पनि जानुभएको थियो। त्यो बाटोमा एउटा रोचक घटना घट्यो।
के थियो त भन्दाखेरि हामी हिँडेर जाँदै थियौँ, बाटोमा एकजना चाहिँ 70-72 वर्षको वृद्ध बुवासँग हाम्रो भेटघाट भयो। बुवा तपाईँको नाम के? मेरो नाम बुद्धिरत्न शेरचन। तपाईँको घर कहाँ? कोबाङमा। तपाईँहरू आज मेरो घरमा बस्नुहुन्छ उहाँले भन्नुभयो। अनि मैले चाहिँ एउटा औपचारिकतावश एउटा शब्द सोधेँ उहाँलाई, तपाईँका सन्तान कतिजना छन् गफ गर्ने क्रममा भनेर भन्दाखेरि उहाँले भन्नुभयो 20,000 सन्तान छन् भन्नुभयो। त्यो कवितामा साहित्यमा कसरी आउँछ भन्ने कुरा म राख्न खोजेको हो तपाईँलाई। 20,000 सन्तान कसरी हुन्छ? 20,000 सन्तान त्यो सम्भवै भएन, कसरी बुवा भनेर भन्दाखेरि उहाँले चाहिँ त्यसको अरू थप पुष्टि गर्नु भएन। अनि मेरो दिमागमा त्यो 20,000 सन्तान चाहिँ रहेको रही रहेको रही रहेको रही भयो। उहाँको घरमा चाहिँ बेलुका यसो बस्ने बेलामा फेरि मैले कोट्याएँ, बुवा तपाईँले 20,000 सन्तान भन्नुभयो कसरी भनेर भन्दाखेरि, बाबु यो मुस्ताङ जिल्लामा र नेपालभरि नै सबभन्दा पहिलो पटक स्याउको बिरुवा रोप्ने मान्छे म हुँ र अहिले ती फैलिएर 20,000 भए, ती मेरा सबै सन्तानहरू हुन् भनेर। त्यो कुराले मलाई यति धेरै त्यो स्ट्राइक गर्यो, तपाईँले स्ट्राइकको कुरा गर्नुभयो भने यति धेरै स्ट्राइक गर्यो, मैले यसलाई कवितामा ढाल्छु भने मैले एउटा कविता पनि लेखेँ। अनि मेरो भाव के भन्दाखेरि नि, अब यदि बुद्धिरत्न शेरचन अर्को जाति या समुदायको या शासक जाति या समुदायको हुनुहुन्थ्यो भने उहाँलाई त हामीले विश्वस्तरको एउटा चाहिँ होइन व्यक्तिको रूपमा, प्रेरणादायी व्यक्तिको रूपमा चाहिँ उभ्याउने काम गर्थ्यौँ होला। तर उहाँ थकाली समुदायको पर्नुभयो, छेलिएर बस्नुभएको पर्नुभयो, त्यो चाहिँ कसैले पनि सुनेन। मेरो विचारमा तपाईँहरूले पनि सुन्नुभएको छैन होला मेरो विचार बुद्धिरत्न शेरचनको बारेमा। र उहाँको नाम नै स्याउ बाजे भन्ने रहेछ। अनि स्याउ बाजेको बारेमा मैले कविता लेखेँ। अनि रोशन शेरचनले चाहिँ नि, भूपिन तिमीले कविता लेख, म निबन्ध लेख्छु भनेर उहाँले निबन्ध लेख्नुभयो। बाँकी हामीले गर्ने भनेको यस्तै यस्तै चिजहरू रहेछ। जस्तै म यहाँ आएँ, मैले एकदमै आनन्द माने, हामी हिजोदेखि कति आनन्दित भएका छौँ तपाईँले बुझ्नुभएको छ। तर मेरो दिमागमा यो चिजहरू भइरहेको छ। जस्तै अघि बुवाले चाहिँ नि एउटा शब्दप्रति उहाँले एकदमै पोलिटिकल्ली इन्करेक्ट बोल्नुभयो हाम्रो उपकुलपतिज्यू होइन, यहाँ आएर त्यस्तो बोल्नु हुन्थ्यो कि हुन्थेन? मलाई लाग्छ हुन्थेन होइन। अब छेरौटे भनेर चाहिँ त्यो जुन भन्नुभयो नि, अब हामीले चाहिँ पोलिटिकल्ली करेक्ट शब्दहरूको पनि प्रयोग गर्नुपर्छ र उहाँहरूको चाहिँ आवाजलाई हामीले केन्द्रसम्म पुर्याउने एउटा पुलको काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र म धेरै अर्थमा प्रेरित भएको छु। मैले अघि पनि भनेको थिएँ, यो ल्यान्डस्केप डिफ्रेन्ट हो मेरो लागि। म चाहिँ बागलुङमा जन्मेँ, मलाई स्याङ्जा जाने बेलामा जति आनन्द आउँछ त्योभन्दा धेरै आनन्द मलाई चाहिँ मुस्ताङमा या मनाङमा हिँड्ने बेलामा लाग्छ। किन भन्दाखेरि बागलुङको जुन ल्यान्डस्केप छ, हरियाली छ, उस्तै हो त्यो स्याङ्जामा पाइने पनि। तर तपाईँ मुस्ताङ जानुभयो भने त त्यहाँ त पुरा टुन्ड्रा छ होइन, मरुभूमि जस्तो छ, कतै कतै बैंसका रुखहरूको पातहरू हल्लेको देख्नुहुन्छ तपाईँले होइन। त्यो पहाडको स्ट्रक्चर, भूगोलको स्ट्रक्चर नै फरक हुन्छ। त्यसले मलाई एकदमै धेरै छुन्छ क्या। त मैले चाहिँ म संस्कृति पनि डिफ्रेन्ट ल्यान्डस्केप हो भन्न खोज्छु। म जुन संस्कृतिमा हुर्केँ, हिन्दू बहुल संस्कृतिमा जुन हुर्केँ, जुन सभ्यताहरू संस्कृतिहरू मैले चाहिँ नि विद्रोह गर्न नसकेर या के गरेर चाहिँ मैले स्वीकार गर्दै आएँ, त्योभन्दा मेरो लागि एकदमै नयाँ हो र मैले धेरै ज्ञान प्राप्त गरेको छु। र मलाई लाग्छ अघि उहाँले एउटा यस्तो राम्रो लाइन भन्नुभयो शेरबहादुरजीले, विश्व चाहिँ को दौड र हाम्रो हिँडाइको बिचमा ठुलो ग्याप भयो भनेर भन्नुभयो क्या। त्यो एउटा ब्युटिफुल बिम्ब हो मेरो लागि होइन। त्यस कारण।